सरकार महाराज धिराजले देशको समस्या समाधान गरौँ त्यसपछि चुनाव गरौँ भन्दा नटेर्ने व्यक्तिहरू आज नङ्गियो त, नङ्गाइयो त। कसले नङ्गायो? जनताले होइन। जनताले त्यतिखेर यही दलले, अगाडिको दलले जुन हामी श्री 5 सरकार महाराज धिराज झापाबाट फिर्ती सवारी काठमाडौँ हुँदा निषेधित क्षेत्र घोषणा गर्नेलाई जनताको जनमतले देखाएर श्री 5 सरकारलाई स्वागत गरे कि गरेन?
अब
यो देशको लागि यदि श्री 5 सरकार रहेन भने, राज संस्था रहेन भने उहाँहरूले पनि केही गर्न सकिँदैन।
हेर्नुहोस् त यार, काङ्ग्रेस एमाले माओवादीको कस्तो हरिबिजोग, राप्रपाको हेर्नुहोस् त, राप्रपाको बिजोग, धर्म र राजा बोक्नेको बिजोग।
कसले गरेको? त्यही त हामीले राप्रपा, एमाले, काङ्ग्रेस, माओवादी विभिन्न दललाई यही सामाजिक सञ्जालबाट यहीँ बसेर कति आह्वान गरेँ, राज संस्था नभइकन, राजा नभइकन हुँदैन।
होइन, तपाईँहरू चाहिँ विरोध मात्रै गर्ने, निकास नखोज्ने, खुट्टा मात्रै तान्ने।
कस्तो विरोध गरे? होइन, हामीले त विरोध गरे होइन, विगतका नेताहरूलाई पनि सामाजिक सञ्जालबाट सम्झाएकै थिए। तपाईँहरू चुनावमा होइन, सुन्नुहोस् राज सर, चुनावमा होइन।
होइन, तपाईँहरू यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, तपाईँहरू यहाँ सुन्नुहोस्, तपाईँहरू हतियारको आतङ्कवादी नभए पनि वैचारिक आतङ्कवादी मात्रै हुने, खालि खेदो खन्ने, नहारलाई पनि लडाउने, छिर्के हाल्ने, पासो थापिहाल्ने। विजय सर स्वागत छ।
धन्यवाद।
होइन, जस्तो अब चुनाव बहिष्कार गरेर भागेर यही ठाउँमा बस्नुभयो, त्यो भोट काउन्ट हुँदै गर्दा पनि यही भागेर बस्नुभयो। अब त रासोपाले बहुमत ल्याइसक्यो, दुई तिहाई ल्याइसक्यो, देशैभरि घन्टी बजाइसक्यो, यो ठाउँ अझै किन नछोड्यो तपाईँले?
भाग्नु भयो भन्नुको लागि राजु सर तपाईँ कुन दुलोमा हुनुहुन्छ?
तपाईँ दुलोमा हुनुभयो, अब कसरी निस्किने?
तपाईँ दुलोमा तपाईँले यदि रासोपाले जितेको भए, बहुमत आएर तपाईँ खुसी हुने भएको भए आज त्यही ऊ निर्वाचितहरूसँग अन्तर्वार्ता लिनु किन पुग्नु भएन? तपाईँ जानु पर्यो कि? अब तपाईँहरूको उद्देश्य के हो? तपाईँहरूले नेपाललाई के के गर्नु सक्छ?
अब उद्देश्यहरू त देश बनाउने, देशलाई विकासको गतिमा लाने। अब ट्रेड युनियन विद्यार्थी सङ्गठनहरू पशुपति नाथलाई ढोगेर रासपाका सांसदहरू रवि बालेनले प्रार्थना गरिसके, देश बनाउने अठोट गरिसके।
तपाईँहरूले गर्नु पर्यो भने यो नेपालको चौथो अङ्गले, सुन्नुहोस् न राज सर, छोरा पायो भन्दैमा मात्रै खुसी हुनुहुन्न के? छोरालाई हुर्काउनुलाई कति समय लाग्छ भन्ने कुराहरू पनि बुझ्नुपर्छ। छोरा त पाइयो, त्यो छोरालाई हुर्काउनु, त्यो बच्चा कति समयसम्म टिक्छ भनेर हेर्नु बाँकी छ। यस्ता खुसी र दुःख होइन, तर जे हामीले राष्ट्रवादीहरूले सोचेका कुराहरू थिए त्यो चाहिँ पूर्णता भयो। विगतका दलहरूले देश लुटेका थिए भने तिनीहरूलाई बढाल्नुको लागि जुन योजना हामीले बनाएका त्यो चाहिँ सफल भएको। त्यो सफलमा
जनताले स्थायी सरकार चाहिएको रहेछ होइन?
होइन, 2015 सालमा एकचोटि
पुरानादेखि त वाक्क दिक्क भएर रहेछ नि जनताहरू, देख्नुभयो नि, भोट ओइराइदिइसके।
त्यो त प्रष्ट भयो नि। त्यो मध्ये पनि
काङ्ग्रेस, एमाले, प्रचण्डको पार्टी नेकपाको गाडी चढेर गए, चुपचाप घन्टी छाप, घन्टीमा भोट हालिदिए, ओइराइदिए, दुई तिहाई ल्याइदिए।
सुन्नु, ठिक छ, नेपाली जनताले चाहेको चिज तपाईँलाई केही व्यवसाय गर्नु भनेर लगानी गरिदिनु भयो, त्यो व्यवसाय तपाईँले चलाउँछ कि चलाउँदैन हेर्नु बाँकी छ। अहिले नै यसरी विरोध गर्ने र अन्तर्क्रिया गर्ने बेला भएको छैन। उहाँहरू जब कुर्सीमा बसिन्छ, कुर्सीमा बसिसकेपछि यिनीहरूको भिजन, योजना, कार्यदिशा, कार्ययोजना, कार्यनीति के छ त्यो हेर्नै बाँकी छ। राज सर, आत्तिनु पनि पर्दैन।
अब त जय घन्टी भन्नुहोस् न, खुलेर जय घन्टी भन्नुहोस्।
तपाईँ जे घन्टी भनेर त बुझ्यो नि, हिजोसम्म गणतन्त्रले लुट्दा तपाईँ गणतन्त्रवादी हुनुभयो, आज गणतन्त्र अन्त्य र विगतका राष्ट्रघातीहरूसँग तपाईँ हुनुहुन्थ्यो, आज राष्ट्रघाती समाप्त हुनु बित्तिकै सुन्नु, तपाईँको प्रश्नले त्यो देखाइरहेछ।
हामी त कुनै वादी प्रतिवादी, पक्ष विपक्ष, न राजावादी न गणतन्त्रवादी।
नेपाली जनताले के बुझ्छौ भने तपाईँ सुन्नुहोस्, घन्टी त्यो त व्यवसाय गर्नुको लागि लगानी गरिदिएको हो कि सर?
नेपाली जनताले घन्टी बुझे, अब चुपचाप घन्टी छाप।
व्यवसाय गर्नुको लागि लगानी गरिदियो, यो देश बनाउनुको लागि भोट दियो, हेर्नै बाँकी छ। तपाईँको प्रश्नले के देखाउँछ भने तपाईँ जहाँनिर बारी आउँछ त्यहाँनिर माछा मार्नु जाने व्यक्ति जस्तो देखियो। मैले तपाईँलाई किन भनिरहेको छु भने कमसेकम नेपालको बारेमा अन्तर्क्रिया गरौँ। अब के दिने यिनीहरूलाई, उद्देश्य के हो? अब यहाँ आइसक्यो बालेन 5 वर्षको लागि प्रधानमन्त्री। हामीले हेऱ्यौँ त 2052 सालमा जनयुद्ध गर्ने व्यक्ति 10 वर्ष जनयुद्ध सफल हुँदा 62-63 सालमा एउटा हुरी आइयो, हुरीबाट नेपाली जनताले भोट दियो, दिइसकेपछि यिनीहरू आफ्नै बिचमा लडाइँ भइयो। उहाँहरूलाई मेरो सल्लाह र सुझाव के छ भने अब तपाईँहरू नलड्नुहोस्, एकजुट भएर विगतका जुन शिक्षाहरू लिएर अहिले त्यसलाई कार्यान्वयन गर्नुको लागि आफू बिचमा फुटको दिशातिर नगई, व्यक्तिवाद नबनिकन, पदको लोभलाभ नभइकन जनताले जसरी बालेनलाई प्रधानमन्त्री भनेका थिए, अहिले मैले केही केही कुरा सामाजिक सञ्जालमा भ्रम पनि हुनसक्छ। उहाँ पार्टीको सदस्य पनि भएको छैन अरे, पार्टीको सदस्यमा बसेर हुनुपर्ने त्यो भएको छैन। आज जनमार्क्स त बालेनले ल्याएको हो नि, त्यो बिचमा अहिले नै यसरी विभाजन नहुनु, यो देश बनाउने जिम्मा दिएको छ, तपाईँहरूले देश बनाएर देखाउनुहोस्। होइन भने तपाईँहरूले होइन हेर्नै बाँकी छ।
बनाउने भयो, बनाउँदैनन्, बालेनले बनाउँदैनन्, विश्वास छैन तपाईँलाई?
हामीले धेरैलाई विश्वास गरेँ, अहिले म 51 वर्षको भइसकेँ, हामीले कहिले पनि पद र प्रतिष्ठाको लोभ गरेनौँ। हामीले खबरदार गर्दै आएका थियौँ, अहिले पनि हामी खबरदारमै बस्छौँ। हामीले भन्न खोजेँ पृथ्वी पदमा टेकेर काम गर्नु। राष्ट्रिय सभाको अध्यक्ष जुन राज संस्था नभइकन, राजा नभइकन हुँदैन।
होइन, तपाईँहरू चाहिँ विरोध मात्रै गर्ने, निकास नखोज्ने, खुट्टा मात्रै तान्ने
कस्तो विरोध गरे? होइन, हामीले त विरोध गरे होइन, विगतका नेताहरूलाई पनि सामाजिक सञ्जालबाट सम्झाएकै थिए।
होइन। तपाईँहरू यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, तपाईँहरू यहाँ सुन्नुहोस्, तपाईँहरू हतियारको आतङ्कवादी नभए पनि वैचारिक आतङ्कवादी मात्रै हुने, खालि खेदो खन्ने, नहरूलाई पनि लडाउने, छिर्के हाल्ने, पासो थापिहाल्ने, सुझाव दिएर यो यो गर, अगाडि बढ, जय घन्टी भन भन्नु पर्यो, सपोर्ट गर्नु पर्यो।
तपाईँहरू चुनावमा होइन, सुन्नुहोस् राज सर, चुनावमा होइन, कसले पासो थाप्ने? यदि पासो थापेको भए राज सर, पत्रकार महोदय तपाईँ बुझ्नु, सुन्नुहोस्, तपाईँले यति जानेको भए, तपाईँ बुझ्ने मान्छेले पनि यति प्रश्न गर्छ भने नेपाली जनतालाई भ्रम पार्ने चाहिँ अहिले सामान्य केही आफ्नो रोजगारको लागि
अब शिक्षा, स्वास्थ्य, रोजगारी, स्थायी सरकार त्यही भएर त खोजे नि।
चट्ट सुन्नुहोस्, चट्ट केही बोकेर हिँड्ने व्यक्तिहरूले गर्न सकिन्छ। हामीले भनिरहेका छौँ गलतलाई गलत, सहीलाई सही। हामीले गलतबाट नहिँड्नु भनेर सुझाव दिएका थिए विगतका दलहरूलाई पनि। अहिलेको देशको श्री 5 सरकार महाराज धिराजले देशको समस्या समाधान गरौँ त्यसपछि चुनाव गरौँ भन्दा नटेर्ने व्यक्तिहरू आज नङ्गियो त, नङ्गाइयो त। कसले नङ्गा? जनताले होइन। जनताले त्यतिखेर यही दलले, अगाडिको दलले जुन हामी श्री 5 सरकार महाराज धिराज झापाबाट फिर्ती सवारी काठमाडौँ हुँदा निषेधित क्षेत्र घोषणा गर्नेलाई जनताको जनमतले देखाएर श्री 5 सरकारलाई स्वागत गरे कि गरेन?
अब बालेन यहाँ सुन्नुहोस्, अहिले चर्चा भइरहेछ नि त, बालेन राष्ट्रवादी छन्, बालेन धर्मवादी छन्, कला संस्कृति साहित्य जोगाउँछन्।
त्यति पनि नबुझ्ने।
राजा फिर्काउने भनेकै कि बालेनले हो, नभए नेपालमा सम्भव छैन। अब जुन किसिमले 3 करोड नेपाली जनताले बालेनलाई मन पराएछन् भन्छन्, के बालेनले राजा फिर्काइदिएन अब?
हे भगवान, तपाईँले के कुरा गर्दै हुनुहुन्छ हौ? तपाईँले घर बनाउनलाई खाल्टो खन्नु बित्तिकै ढलान गर्नु बाँकी छ, जग बनाउनु छ, पिल्लर उठाउनु छ, ढलान गर्नु छ, प्लास्टर गर्नु बाँकी छ, सामानहरू राख्नु बाँकी छ, त्यो त हेर्नै बाँकी छ। अहिले नै राज संस्था फर्काउँछ भनेर खुसी पनि छैनौँ, दुःख पनि छैनौँ। हामीले सल्लाह सुझाव दिइरहेका छौँ। यो देशको लागि यदि श्री 5 सरकार रहेन भने, राज संस्था रहेन भने उहाँहरूले पनि केही गर्न सकिँदैन। किन सक्दैन भन्दाखेरि उहाँहरू ठिक छ, अहिलेको योगलाई ठिक छ, तर विगतका कुराहरूलाई बिर्सिँदै नयाँ मात्रै बनाएर हुँदैन कि। नयाँ घर बनाउँदा पनि पुराना इन्जिनियर, पुराना ठेकेदार, पुराना ज्यामीहरू सबै नभइकन घर बनाउन सक्छ? सक्दैन कि।
ए भनेपछि देउबा, ओली, प्रचण्ड बेगर बालेनले केही गर्न सक्दैन, उनीहरू नै चाहिन्छ मेयरको रूपमा, त्यसो भन्दै हुनुहुन्छ।
म एक्लैले केही गर्न सक्दैन। उहाँहरू होइन, सुन्नुहोस्, उहाँहरू होइन।
जनताको मतलाई अपमान गर्दै हुनुहुन्छ।
तपाईँ कसरी व्याख्या गर्नुहुन्छ यार?
जनताहरूले त भोट क्रस गरिसके।
तपाईँ कति वर्षको हुनुभयो र सर? तपाईँ कति वर्षको हुनुभयो?
यहाँ एजको कुरो भएन, यहाँ विद्वताको कुरो, विचारको कुरो, सिद्धान्तको कुरो, राष्ट्रियताको कुरो छ यहाँ।
तपाईँ कति वर्षको हुनुभयो? राष्ट्रियताको कुरा मैले दिइरहेको छु त, तपाईँले कसरी प्रश्न गर्दै हुनुहुन्छ? अझै पनि मिडियाहरू जनतालाई भ्रम पार्ने काम किन गर्नुहुन्छ? कमसेकम जनताले दिएको मतलाई प्रश्न गर्नु के? जनताले दिएको मतलाई मैले भने त एउटा व्यवसाय गर्नुलाई लगानी गरिदिएँ, उद्योग खोलिदिएँ, उहाँहरूले कर्मचारी पाल्न सक्छ कि सक्दैनन्? त्यहाँ राम्रो म्यानेजर ल्याउन सक्छ कि सक्दैनन्? यो देश बनाउन सक्छ सक्दैन हेर्नै बाँकी छ।
हो, त्यही हो त, आवाजै त्यही हो नि त। राइट म्यान राइट प्लेस भन्ने त मुद्दै छ त। अनि नयाँहरूको
कुन सुन्नुहोस्, नेपालमा अहिलेसम्म संविधान हेर्ने हो भने, पुराना दलहरूले ल्याएका एजेन्डा हेर्ने हो भने, सुन्नुहोस्, कति बोल्नुहुन्छ कि तपाईँ?
right to recall, right man right place, नयाँको मुद्दा योजना, भ्रष्टाचारीहरूलाई कराप्जा पार्ने, सुनिहाल्ने।
तपाईँ कतै गणतन्त्र गयो भनेर तपाईँलाई दुःख लाग्यो त होइन? तपाईँ रुँदै जस्तो लाग्यो मलाई, तपाईँ रुँदैछ जस्तो लाग्यो क्या?
हामी त न गणतन्त्रवादी न राजावादी हो, हामी सत्यको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा।
किन रुनुभयो तपाईँ?
तपाईँलाई केपी प्रचण्डको माया किन भयो?
जनताको पक्षमा आवाज उठाउने व्यक्ति हो हामी।
तपाईँलाई प्रचण्ड केपी सेरेको माया किन भयो? मैले अगाडि नै भनिसकेँ।
होइन, तपाईँले त्यो खुलाउनु भयो, पुरानो चाहिन्छ नयाँले गर्न सक्दैन भन्ने कुरा आयो नि त।
कसरी खुला? ए त्यसपछि अहिले नयाँले सबै पुराना बुढाबुढीहरूलाई मारिदिने, नयाँ मात्रै बनाएर जाने, के कुरा गर्दै हुनुहुन्छ तपाईँ?
मारिदिने भन्न खोजेको होइन, आराम गर, घरमा बस, अब देश युवाले चलाउने हो, भिजनले चल्छ।
तपाईँले के बोल्दै हुनुहुन्छ? बसिसक्यो त। तपाईँ चुप लाएर बसेको बाघलाई किन उचाल्नुहुन्छ के? चुप लागेको बाघलाई उचाल्यो भने के हुन्छ?
फोनको काम हरियोले उठाउने रातोले काट्ने जान्ने मात्रै बस्ने होइन क्या। अब त्यो फोनको फङ्सन, एप्लिकेसन, सफ्टवेयर चलाउन जान्ने युवाहरू आइसके।
आइसक्यो।
बाले देश चलाउने होइन, अब ब्रोहरूले चलाउने अरे, थाहा पाउनु भएन।
ए तपाईँ कुनमा पर्नुभयो राज सर? तपाईँ चाहिँ कुनमा पर्नुभयो? ल भन्नुहोस्, तपाईँ भन्नु न अब, तपाईँ कुनमा पर्नुभयो?
हामी त युवाको पक्षमा छौँ, देशको पक्षमा छौँ, राष्ट्रको पक्षमा छौँ, सत्यको पक्षमा छौँ।
कति वर्षको हुनुभयो? अनि यो सत्यको पक्षमा भएकोले गरेका प्रश्नहरू कस्ता छन्? सत्यको जित भने के हो? सत्यको प्रश्न भने के हो? के हो? तपाईँले त्यसको उत्तर दिनुपर्ने हुन्छ, होइन भने म दिन्छु। सबभन्दा पहिला मैले अगाडिदेखि भनेका छौँ, नेपाली जनताले जे चाहेको त्यो पूर्णता भयो। त्यसलाई सफल बनाउनुको लागि युवाहरूले सक्छ कि सक्दैनन्, त्यसलाई समावेश गर्नुको लागि यो चुनाव निष्पक्ष छ छैन अझै पनि हेर्नु बाँकी छ। यो कुरा पनि ध्यान गर्नुहोला, निष्पक्ष छ कि छैन। यसमा पनि केही हामीलाई उहाँहरूलाई विरोध गर्नु खोजे होइन, उहाँहरूको कुनै चरित्र हत्या गर्नु खोजे होइन। यसमा नेपाली जनताले बुझिदिनु होला। नेपाली जनताले जसलाई चाहे त्यसलाई भोट दियो, त्यो ठुलो कुरा भएन।
होइन, घन्टीमा छाप हान्नु चाहिँ निष्पक्ष छैन र? टोल, छिमेक, समाज, आफन्त, इष्टमित्र, साथीभाइलाई सोध्नुहोस् त यसपालि कसलाई भोट दिनुभयो भनेर छातीमा हात राखेर समीक्षा गर्नुहोस् त गाउँ समाजमा गएर।
कस्तो कसले छैन भने होइन, मैले सोध्ने होइन के पत्रकार महोदय, यही निर्वाचनमा प्रतिनिधि भएका व्यक्तिहरूसँग प्रश्न गर्न जानको लागि हार्दिक अनुरोध गर्दछु राजु सर, अबको उम्मेदवारहरूलाई भिजन र योजना सोध्नु जानुको लागि तपाईँलाई अनुरोध गर्दछु। 2 नम्बरमा मैले उठाउँदा उठाउँदा तपाईँले क्रस गर्नुभयो, 2062-63मा जनआन्दोलन सफल भइसकेपछि 64 सालमा आएको आदि हुरीले पनि यही दिलाएको हो। तर प्रधानमन्त्री भइसकेपछि 9 महिना टिक्नु नसक्ने अवस्था पनि आइयो। यो हेर्नु बाँकी। मैले अर्को व्यवहारिक रूपमा पनि तपाईँलाई भनिसकेँ,
ए हजुरबाउ बिरामी छ, क्यान्सर लाएर मऱ्यो भनेर के नातिलाई चाहिँ क्यान्सरै लाएर मर्छ भन्ने छ र? उता क्यान्सरको डक्टर पनि बनिदिन सक्छ नि पाठ सिकेर।
त्यो
कस्तो कुरा गर्नुहुन्छ? माओवादी फ्लप भयो, अब राष्ट्रपा नि फ्लप हुन्छ भनेर तपाईँ त्यो चिचिलोमै निमन्त्र खोज्नुहुन्छ।
कस्तो कुरा गरेर नहोस् भन्नु खोज्यो, तपाईँ कसरी प्रश्न गर्नुहुन्छ र? त्यो नहोस्। त्यही भएर पुरानाले गरेका कामलाई समीक्षा गर्दै सिक्दै अगाडि बढ्नु पर्यो कि यदि बढेन भने यिनीहरू पनि क्यान्सर हुन्छ। अहिले भर्खर देखेको व्यक्ति अनिखेर नहुन सक्छ।
हेर्नुहोस् त यार, काङ्ग्रेस, एमाले, माओवादीको कस्तो हरिबिजोग, राप्रपाको हेर्नुहोस् त, राप्रपाको बिजोग, धर्म र राजा बोक्नेको बिजोग।
कसले गरेको? त्यही त हामीले राप्रपा, एमाले, काङ्ग्रेस, माओवादी विभिन्न दललाई यही सामाजिक सञ्जालबाट यहीँ बसेर कति आह्वान गरेँ। यदि यिनीहरूले यो चुनाव नगराएको भए 32 अर्बले देश पनि बन्थ्यो, नेपाली जनता विदेशमा भएका विदेशमा बाध्य भएर आज रोएर बसेका नेपालीहरू नेपालमै रोजगार पाउँथे। त्यो नदिइकन सुशीला आमाले चुनाव गराएकोमा धन्यवाद, त्यसलाई गलत भन्दैनौँ। तर चुनावभन्दा पहिला नेपालको समस्या नबुझिकन चुनाव गराउनुको अर्थ के हो भन्दाखेरि उहाँले पुरानो भिडियो एउटा आइरहेको थियो उहाँको, एमाले काङ्ग्रेसले माओवादी कि कसैको नाम लिएन, उसले दुईटा दलको नाम लिएर म प्रधान न्यायाधीश हुँदाखेरि महाअभियोग लगाउने व्यक्ति हो भनेर भिडियो आइरहेछ। उहाँले पनि त रिस पोख्यो नि। त्यो 78जना मर्नेको रिसले 78जना मरेको छ, रिस चाहिँ यिनीहरूसँग पोखेको भिडियो देखाएर हुन्छ। त्यही भएर यो जे हुनुभयो यो राम्रो हुनुको लागि नराम्रो हुन्छ। अब राम्रो गर्ने व्यक्तिहरूले चाहिँ कतिको गर्दो रहेछ हामी पर्ख र हेरमा छ। त्यसपछि हामीले उहाँहरूलाई खबरदार,
तपाईँहरू पर्खा र हेराइ भन्दा पनि छिर्के लाउनेतिर हुनुहुन्छ।
अब पत्रकारहरूको कामै त्यही हो।
अघि नै मैले भनिसकेँ नि, वैचारिक आतङ्कवादी के हतियार बेगरको आतङ्कवादी हो तपाईँहरू।
यो के सुन्नु, हजार हजारजना पत्रकार मध्ये सुन्नु
फिर्के लगाइहाल्ने, खेदिहाल्ने, ठेलिहाल्ने, पेलिहाल्ने,
राज सर, हजारजना पत्रकार मध्ये सुन्नु, यहाँ सुन्नु, हजारजना पत्रकार मध्ये दुई चारजना पत्रकारको कारणले नेपालमा जनतालाई मूर्ख बनाइरहेछ।
सल्लाह सुझाव ज्ञान गुणका कुरा दिनु छैन, विरोध मन्त्री गर्ने होइन युवाहरूको।
यो मिडिया कसरी चलाउने, यो मिडियाको कार्यदिशा, कार्यनीति, कार्ययोजना के हो? तपाईँ त्यो सूचना विभागमा दर्ता गर्न जाँदा तपाईँको विधानमा के के छ, त्योभन्दा बाहिर तपाईँहरू छ कि नेपाली जनता छ?
हामी त सत्य तथ्य ल्याउने, सत्यको पक्षमा उभिने, विचार ल्याउने, जनताको आवाज बुझ्ने।
खै ल्याउनु भयो, खै विचार ल्याउनु भयो? यही हो विचार ल्याउनु भएको तपाईँले? यति नै हो तपाईँको विचार? योभन्दा विवेक केही छैन तपाईँको? भन्ने बेला युवा नयाँ युगले चलाउने, नयाँ ऊ सिस्टम आइसक्यो भन्ने, अनि बोल्ने बेलामा तपाईँको भाषा कस्तो छ, क्या मजा है राज सर, एकछिन हाँसिदिनु न, हा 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 गरेर।
हाँसो छ नि तपाईँहरूलाई त, छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ।
तपाईँ हाँस्नु न, तपाईँ हाँस्नु न, किन हाँस्नुहुन्न तपाईँ?
विरोधीहरूले दुई तिहाई ल्याइसके,
खालि घन्टी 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 त जहिले बजिरहेको हुन्छ के, घन्टी बिहान हो जसको घरमा पनि बज्छ, के को लागि बज्छ?
अहिले त अलार्म राखेर सुत्नुहुन्न होला होइन, बोर लाग्छ, घन्टी बजे जस्तो लाग्छ नि त कानमा टिनिनी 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 ट्याङ ट्याङ ट्याङ।
तपाईँ चाहिँ होला, तपाईँहरूलाई यति तनाव भएको थियो हिजो सडकमा आन्दोलन हुँदा, सुन्नुहोस्, तपाईँहरू किन बौला म भन्ने, तपाईँहरू बौलाको कारण भनिदिन्छ।
हर्क साम्पाङले भने जस्तो तुर्लुङ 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 तुर्लुङ।
अहिले प्रायः जस्तो सामाजिक सञ्जालमा विदेश जानु नचाहने, नेपालमा के गर्न सक्ने होइन, अनि त्यसपछि सडकमा आन्दोलन हुँदा भ्युज कमाउनुको लागि हिँड्ने केही व्यक्तिहरूलाई अलार्म पनि लागेन, घन्टी पनि बजेन, निन्द्रा पनि लागेन। अनि त्यसले के गर्यो भनेदेखि साँच्चैकै राष्ट्रवादीहरूलाई उग्र कसरी बनाउने, त्यही दलमा कसरी पठाउने भन्ने विषयमा तपाईँले आवाज उठाइरहेको छ। यो गलत छ राज सर, मभन्दा धेरै कान्छो छ तपाईँ, सिक्नु हामीसँग, हामीलाई सिकाउने होइन कि तपाईँ सिक्नुहोस्।
होइन तपाईँले यहाँ सुन्नु, रासोपाले यहाँ सुन्नुहोस् न, रासोपाले यहाँ सुन्नु, रासोपाले दुई तिहाई ल्याउने आकलन गर्नुभएको थियो, सोच्नु भएको थियो?
कुन नेपालमा जे पनि हुन्छ राज सर, नेपाल हो, अरू देशमा छैन कान्छो।
रासोपाले यसरी जित्छ, जनताले चुपचाप घन्टीमा छाप हाल्छन् भन्ने थाहा थियो तपाईँलाई?
यहाँ सुन्नु, अरू देशमा छैन कान्छो, नेपालमै हो। लुट्न कान्छा लुट भनेको गीत सुन्नु भएको छ कि छैन? अरू देशमा छैन रे, नेपालमै हो भन्दाखेरि यो गीत पनि सुन्नु कि तपाईँ, त्यो गीतलाई सरकारले बजाउन दिएन किन? आज त्यो सरकार कहाँ पुग्यो, कहाँ पुग्यो अब कहाँ पुग्यो त्यो
हो, त्यही भएर युवाहरू जन्मिए, विद्रोह भयो, आन्दोलन भयो, तानाशाहीहरूको पत्ता साफ भयो, तानाशाही शासकहरूको शासन सत्ता जनताको पैतालामा हुन्छ भन्ने देखाइदिए जेनजीहरूले, खेदिए।
पट्टा साहब? त्यो जेएनजीहरूको
भोट ब्यालेट रोडबाट पनि खेदे, भोटबाट पनि खेदे, वास आउट गरे।
सुन्नुहोस् न, ल ठिक छ, तपाईँले जेएनजीहरूको माग पुरा गर्नुको लागि आएको भन्नुभयो। यदि चुनाव गर्न सक्ने सरकारले सक्षम जेएनजीहरू साँच्चीकै देशको लागि के गर्नु भन्ने 1390 जना हिरासतमा आज पनि हिरासत मुक्त किन नभएको? कसरी जेएनजीको माग पुरा भयो तपाईँको? आज गोली खाने साथीहरू सडकमा उफ्रिरहेका छन्, यिनीहरूको माग किन गर्न सकेन?
अब बुझाइसक्यो त कार्की आयोगले, छानबिन जाँचबुझ आयोगले, गौरीबहादुर कार्कीको आयोगले सरकारलाई कारबाहीको लागि सिफारिस गर भनेर पठाइसक्यो।
कार्की आयोगलाई बुझे
अब करापजाप हुन्छ, छानबिन समितिको आइसक्यो निचोड,
खराब च्याप हुन्छ? तपाईँ पत्याउनुहुन्छ? तपाईँ ढुक्क हुनुहुन्छ? कति घन्टा भयो बुझाएको? कति घन्टा भयो?
कार्यान्वयनमा जान्छ नि। अब अहिलेको अहिले हुन्छ, छानबिन हुन्छ, अदालतमा बहस हुन्छ।
कति घन्टा बुझ्यो? कति घन्टा भयो त्यो छानबिन? यहाँ सुन्नु, त्यस भए तपाईँको वीरेन्द्र मारेको पनि छानबिन हुनु पर्यो, मदन भण्डारी मारेको पनि छानबिन हुनु पर्यो।
हो, तिनै छानबिन नगर्नेलाई त जनताले खेदे, अब नयाँ युवाहरूले गर्छन्।
यहाँ सुन्नु न, ए राज सर, पहिला हाम्रो कुरा पनि सुनिदिनु।
के यहाँ सुन्नु, जेनजी आयोगको जुन प्रतिवेदन छ त्यसले केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री रमेश लेखक, आइजिपी खापुङदेखि जिल्ला सुरक्षा समितिसम्मलाई डामेर फौजदारी अभियोगको लागि कारबाहीको लागि सिफारिस गर्यो। अब पक्राउ गर भनेर दबाब दिनुहोस्, युवाहरूले पक्रिन्छन्। अब
पहिला छानबिन आयोग गौरीबहादुर कार्कीले बुझाउनु भयो, त्यो आजसम्म फाइल नखोल्नुको कारण के हो? नयाँ सरकारले खोल्नु पर्ने? यो पुरानो सरकारको के अधिकार छैन?
ए हिजो बुझाएको अहिले हुन्छ, तयारी हुँदैन, अध्ययन हुँदैन, 900 पृष्ठको त्यत्रो ठेली एउटा हो, त्यो सबै हेर्नु पर्दैन।
दुई दिन भयो, दुई दिन, दुई दिन, दुई दिन भयो। यहाँ सुन्नुहोस्, 2 दिन भयो। तपाईँलाई मैले व्यवहारिक एउटा उदाहरण दिन्छु। कुनै पनि डाक्टरले लेखेको औषधि किन्नु जाँदा अगाडि र पछाडि हेरेर औषधि दिन्छ भने नेपालको न्यायालयमा जाँदा कुनै पनि मुद्दा हेर्दा अगाडि के छ लास्टमा के छ त्यसैमा बस गर्ने चलन छ।
त्यो 900 पृष्ठको छ, त्यहाँ देश जलाउनेदेखि गोली चलाउनेको शुद्ध त्यो अनुसन्धान भएको छ, कारबाहीको लागि सिफारिस त त्यति सजिलो छ, एउटा व्यक्तिको मुद्दा हो विजय सर, यो देशैभरि आन्दोलन भएका छन्,
कसले एउटा व्यक्ति, कसले एउटाको त्यो छर्लङ्ग तपाईँहरूकै मिडियाले कहाँबाट गोली हानेको, कसले हानेका, सबै नेपाली जनता मारेको चाहिँ देखायो, प्रहरी मारेको चाहिँ किन देखाएन? आजसम्म भिडियो प्रहरी मारेको आउँदैन किन? किन आएन? त्यो छानबिन आयोग छान्ने
सबैको बुझा, गोली चलाउनेदेखि देश जलाउनेको बुझाएको छ, के विरोध गर्नुहुन्छ तपाईँ?
हावा कुरा नन। तपाईँ जस्तो मान्छे भ्रम हुनुहुन्छ यार, तपाईँ भ्रम हुनुहुन्छ।
तपाईँ भ्रममा हुनुहुन्छ, कति पढेर थाहा भयो जस्तो त्यो जाँचबुझ आयोगको सदस्यले भनेको सुन्नु भएको छैन, अस्ति हेर्नुभयो नि भिडियो, जे कुरा नि विरोध मात्रै गर्ने।
जाँचबुक आयोगको मान्छे पहिला कुन दलको कुन दलले कसरी परिचालन गरेका यिनीहरूको चाहिँ छानबिन हुन्छ कि हुँदैन? अर्काको गरेपछि आफ्नो घर भनेर दिनुपर्छ कि पर्दैन? आफ्नो चाहिँ केही नदिने, जुन सत्ता आयो त्यसैमा बसेर बनाउने, आफूले पनि दिनु पर्यो। म पनि कुनै न कुनै ठाउँमा थिएँ, मेरो पनि छानबिन गर भनेर लेख्नु पर्दैन?
ए भनेपछि ओलीहरूलाई छानबिन गर्नु हुँदैन, त्यो छानबिन त्यो निचोड काम छैन भन्न खोज्नु भएको तपाईँले।
गर्नुपर्छ, गर्नुपर्छ। तर सुन,
ओली पक्राउ पर्छ कि पर्दैन नि त, अब त्यस खुलाइदिनुहोस्,
ठ्याक्कै भन्नुहोस्।
यहाँ सुन्नु, तपाईँहरू ढुक्क हुनु, पक्राउ पर्ने नपर्ने भोलिको दिनमा हेर्ने। सुशीला
के छ त तपाईँको सिद्धान्त? पक्राउ पर्नुपर्छ कि पर्दैन? दबाब एउटा जनताको पक्षबाट आवाज के हो?
यो 2046 साल पछाडिको सुन्नु, अब 2046 साल पछिको टोटल कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्छ। भए भर्खरको सम्पत्ति छानबिन नगर्ने, केही व्यक्तिको मात्रै गर्ने हो भने त्यो प्रतिशोध हुनसक्छ। त्यो प्रतिशोधले भोलि हामी नेपाली जनताले दुःख पाउँछौँ। त्यो दुःख पाउने काम नगर्नु। आफू गलत छ भने म पनि गलत हो भनेर भन्न सक्नु पर्यो।
गुन्डुमा त रुवाबासी छ भन्ने सुनिन्छ नि, के हो?
तपाईँ त्यहाँ गएर हेरेर आउनु न, साँच्चैकै रुएको हो कि नरुएको हो कि। तपाईँ यहाँ कोठाभित्र बस्ने, क्यामेरा टेर्छाउने अनि हामीलाई प्रश्न गर्ने, तपाईँ आफै गएर एकचोटि सत्य तथ्य बुझेर आउनु, होइन भने प्रश्न नगर्नु।
ए भनेपछि बुझ्नु भएको छैन, बुझ्नु भएको छैन तपाईँले।
तपाईँले यो प्रश्न गर्नु अगाडि
समाज बुझ्ने, राजनीति बुझ्ने, नेताको भिजन बुझ्ने मान्छेले जेनजी आयोगको जुन कारबाहीको सिफारिसपछि कसलाई डामेको छ ती व्यक्तिहरू अतालिएका छन्, उ गरेका छन् भने केही त्यो न्युजभन्दा टाढै हुनुहुन्छ तपाईँ।
कस्तो न्युज भन्दा सामाजिक सञ्जालमा आएको जति सही सत्य भन्न सक्ने व्यक्ति एकजना देखाउनु मलाई, एकजना मात्रै। तपाईँले सही सत्य देखाउँदा पनि त्यसलाई काटेर अर्को टोरमोर गरेर बनाएर पठाएको हुन्छ, कुन चाहिँले विश्वास गर्ने? हामी आँखाले देखेका कानले सुनेका कुरा मात्रै बोल्छौँ, आँखाले नदेखे कानले नसुनेका कुराहरू हामी बताउँदैनौँ। किन भन्दाखेरि अहिले नेपालमा सामाजिक सञ्जाल पनि हजार मध्ये 10-20 जनाको कारणले आज नेपाली जनतालाई भ्रममा पारिरहेछ। गुन्डोमा रुयो भने तपाईँ आफै गएर एकचोटि हेरेर आउनु, ल हेर्नु, त्यसपछि त्यसको उत्तर हामी दिउँला। तपाईँ हामी जाऊँ न, साँच्चैकै रुएको हो कि नाटक गरेको हो कि? अब शेरबहादुरको घरमा पैसा जलाउँदा एआई होइन, जुन अब विदेशीले यसरी हस्तक्षेप गर्न खोजेको एआई, अनि त्यहाँ रुएको कुरा मात्रै किन उठाउनु? पहिले देश जोगाउने कुरा गरौँ के। देश जोगाउनुको लागि अहिले जसरी बहुमत ल्याएका साथीहरूलाई कसरी सल्लाह सुझाव दिने त्यो विषयमा कुरा उठाउँ न।
तपाईँहरू के सुझाव दिनुहुन्छ? खुट्टा तान्ने, छिर्के लाउने, देश बनाउँदैन भन्ने, अनि फेरि सुझाव दिनुपर्छ भन्ने, छिनको छिन कुरा फेरिदिने,
हामी कस्तो देश बनाउँदैन कसले भन्ने? राज सर कसले बनाउँदैन भन्नुभयो?
छिनको छिन
तपाईँले कस्तो प्रश्न गर्दै हुनुहुन्छ?
पुराना नराखी नयाँले बनाउँदैन भन्ने, प्रचण्ड बिग्रेर सिद्धियो यिनीहरू पनि सिद्धिन्छन् भन्ने।
आज तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? तपाईँलाई चिन्ता लाग्यो जस्तो एमाले काङ्ग्रेस माओवादी राप्रपा सिद्धेर तपाईँलाई टेन्सन भयो जस्तो लाग्यो, टेन्सन भयो जस्तो लाग्यो।
म त खुसी छु, युवाहरू बाहरूले गरेनन्, अब ब्रोहरूले चलाउने त मैले अघि भनिसकेँ।
खुसी देखेन मैले राज सर, तपाईँ खुसी देखेन, आज मानसिक टर्चर भएको जस्तो देखिरहेको छ।
तपाईँले चाहिँ त्यो दुःख पैदा गरिरहनु भएको छ क्या, नयाँलाई छिर्के लगाइरहनु भएको छ।
सुन्नुहोस्, यहाँ सुन्नु, हामी के भन्छौँ भने बालेनलाई, तपाईँलाई जसरी रासोपाले दिनु खोजेको पद तपाईँले त्याग्नुहुन्न, तपाईँले पार्टी फुटाउनुहुन्न, त्यो पार्टीभित्र बसेर तपाईँलाई देश बनाउने, तपाईँ इन्जिनियर भएको हुनाले मैले अस्तिको पनि भने, तपाईँ एकटा इन्जिनियर भिजन कोर्न सक्छ, सडकमा तपाईँले काम गर्न सक्नुहुन्न। सडकमा काम गर्नुको लागि सही सत्य नेपालका माया भएका व्यक्तिहरू छान्नु पर्यो, कर्मचारीहरू। यदि होइन, नगरपालिकामा जनताको मतले जितेको स्वतन्त्र ढङ्गले मैले मेयर 5 वर्ष चलाउँछु, काठमाडौँलाई सुन्दर बनाउँछु भनेर हिँड्नुभयो, तपाईँलाई पुरानो दलले काम गर्नु दिएन, पुरानो कर्मचारीले काम गर्नु दिएन भन्ने तपाईँसँग पुरा ज्ञान छ। त्यसलाई पुरानो कर्मचारी हटाउ भन्नु खोजेन, त्यसलाई कसरी सिस्टमेटिकमा ल्याउने त्यो तपाईँले गर्नुपर्छ। तपाईँले संसारै तपाईँले गर्ने होइन, तपाईँ कुर्सीमा बसेर योजना बनाउने हो, भिजन दिने हो। त्यो मध्ये तपाईँले रोडमा गएर यो मैले दिएका भिजन, योजना, कार्यनीति, कार्यदिशा ठिक छ कि छैन तपाईँ सडकमा जान सक्नुपर्छ। होइन पहिला जस्तै एउटा 95 वर्षको आमाले भेट्न आउँदाखेरि 4 घन्टा कुराएर तपाईँको नगरपालिकाभित्र पानी एक गिलास नदिकन बस्छौ भने यो पहिलाका सरकारले 40 वर्ष चलाउँछ भने तपाईँहरूलाई 40 महिना पनि नलाग्न सक्छ।
होइन जस्तो विजय सर, पहिला पहिला चुनावमा काङ्ग्रेस एमाले, काङ्ग्रेस माओवादी, माओवादी काङ्ग्रेसहरू गठबन्धन गर्थे। अहिले चाहिँ जनताले गठबन्धन गरेर यी दललाई झुकाइदिएछन् है।
होइन, मजाले यो जनताको जनमत र जनताको जनशक्ति भनेर हामीले 2 वर्ष अगाडिदेखि बोलिरहेका छौँ। जब जनताको जनमत रोडमा आउँछ नि, कुनैले पनि सक्दैन कि रोक्नु। जतिसुकै सेना होस्, जतिसुकै प्रहरी होस्, जुनसुकै देशको आए पनि जनताको जनमतमा कसैले पनि सकिँदैन। मलाई दुःख लाग्दो कुरा अब बल्ल याद आयो कि बङ्गलादेश जस्तो नहोस्। बङ्गलादेशमा पनि यसरी नै चुनाव भइयो, प्रधानमन्त्री इन्डियामा भाग्नु पर्यो। बालेनलाई भगाउने काम नगर्नु। विगतका एजेन्डाहरू तपाईँले जति लुट्नुभयो लुट्यो, जति तपाईँलाई जनताले विश्वास गर्नुभयो धोका दिनुभयो, जनतालाई तपाईँलाई धोका दियो भन्दैमा जनतासँग अब न्यु खोज्ने काम नगर्नुहोला। जनताको जनमतलाई खेलान्ची गर्दै यदि रासोपाले चलाउँछ भने रासोपा पनि लड्दैन। जनताले अहिलेसम्म सल्लाह सुझाव दिइरहेका छन्, तपाईँहरूलाई पर्ख र हेरामा छ, तपाईँहरूले काम गरेर देखाउनुहोस्। तपाईँहरूको लागि हामी 24 घन्टा रोडमा बसेर रोड बनाउनुको लागि काम गर्नुको लागि जय नेवा महाअभियान अगाडि बढिन्छ। गलत गरिन्छ भने त्यही रोडमा नङ्गो झार बनाउनुको लागि पनि जय नेवा महाअभियान चाहिँ अगाडि बढिन्छ।
होइन जस्तो अब ओली, देउबा, प्रचण्डहरू अहिले हारको पीडामा छन्, के सान्त्वना दिनुहुन्छ अन्तिममा?
अब उहाँहरूलाई हामी भन्न चाहन्छु, तपाईँहरू यदि राष्ट्रवादी हो भने हामी राष्ट्रवादीहरूसँग एकीकरण गरौँ। तपाईँ हामी मिलेर अहिलेको दललाई सल्लाह र सुझाव दिउँ, नेपाल बचाउँ, नेपाली नागरिक भएर नेपालको सदस्य ल्याउँ, त्यसपछि दलगतमा जाउँ, त्यसपछि हाम्रो नेपाललाई विकास गरिसकेपछि अनि त्यसपछि दलको कुरा गर्नुको लागि विगतमा गरेका पापहरू तपाईँहरूलाई यो पाप लागेको हो, यो पापबाट तपाईँहरूले समीक्षा लिएर आउनुहोला। राष्ट्रवादीहरूसँग एकीकरण गर्नुको लागि अनुरोध गर्न चाहन्छु।
हस् Vijay sir, thank you so much.
धन्यवाद, नमस्कार।